ल, आज हामी क्रिसमसकै विषयमा हामी हेर्नेछौँ। आज चाहिँ क्रिसमस है त। अब क्रिसमस भन्नासाथ मानिसहरूले इसाईहरूको महान चाड भन्ने बुझ्छन् है। हामीले यो कुरा सुनिआएका छौँ। अनि संसारका विभिन्न देशहरूमा हेर्ने हो भने चाहिँ विभिन्न धर्ममा आस्था राख्ने मानिसहरू छन् र हरेक धर्ममा के छ, आफ्नो चाडहरू हुन्छ। अनि कुनै चाडपर्व नभएको कुनै पनि धर्म छैन है। यसकारण क्रिसमस पनि एउटा इसाईको चाड हो भन्ने के छ, मानिसहरूको बुझाइ छ। आम मानिसहरूको बुझाइ चाहिँ के छ, यस्तो प्रकारको छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि क्रिसमस हुनुभन्दा केही हप्ता अगाडिदेखि नै है, मङ्सिरको महिनादेखि नै के छ, अनि पश्चिमका मानिसहरू, विभिन्न देशका मानिसहरूले के गर्छन्, क्रिसमसको तयारीमा उनीहरू लाग्ने गर्छन्। उनीहरूले आफ्नो घरमा नयाँ रङ लाउँछन् अनि पालिरहेको मोटो मोटो पशुहरू काट्छन्। अनि त्यहाँपछि बजारदेखि हामी बजारतिर हेऱ्यौँ भने पनि के छ, अनि दोकान दोकान हुँदा हामीले चाहिँ अब जिङ्गल बेलको होइन गीतहरूदेखि लिएर क्रिसमस क्यारोलको रमाइलोको कुराहरूदेखि लिएर अनि अरू अन्य होइन झिलिमिलीका सामानहरू सजाइएका क्रिसमस ट्रीका कुराहरू, ठुला साना ताराहरू अनि झिलझिली चम्किने बत्तीहरू, अरू अन्य कुराहरू के गर्छौँ हामी देख्ने गर्छौँ। किनकि क्रिसमस मनाउनलाई यी सबै कुराहरू चाहिन्छ भन्ने के छ, मानिसहरूको के छ, बुझाइ छ। यो कुराहरू बिना के छ, क्रिसमस खल्लो हुन्छ भन्ने कुरा के छ, मानिसहरूको बुझाइ छ। अनि परिवार परिवारको हरेकलाई के छ, अनि विशेष अनि क्रिसमसको समयमा के छ, नयाँ कपडाहरू, विभिन्न उपहारहरू, क्रिसमसको होइन विभिन्न अरू अन्य कुराहरूद्वारा के गरिन्छ, क्रिसमसको लागि माहौल तयार पारिन्छ र क्रिसमसमा यस्ता कुराहरू गरिन्छ। र क्रिसमसको बारेमा केही पनि थाहा नहुने मान्छेहरू समेतले के गर्छन्, आफ्नो घरमा, रेस्टुरेन्टमा, होटलमा, डान्स बारमा जताततै के गर्न थालेका छन्, क्रिसमसहरू मनाउन थालेका छन् है। क्रिसमसमा धेरै मान्छेहरू के गर्छन्, खुबै रमाउँछन्, किनभने यो अवधिभरि तिनीहरूको के हुन्छ, एकदम व्यापार राम्रो हुन्छ होइन क्रिसमसको अवसरमा। र त्यसैले आजको संसारमा पनि के छ, क्रिसमस व्यापारीहरूको लागि पनि के छ, एकदमै ठुलो लाभदायक र फाइदाजनक समय हुने गरेको छ। र युवाहरूको लागि त झन् के छ, एकदमै मनोरञ्जनको कुरा। अब क्रिसमस भन्ने बित्तिकै अब हामीले सहरतिर हेऱ्यौँ भने अब मलतिर यति ठुल्ठुलो हो आइफल टावर जत्रो क्रिसमस ट्री त्यहाँ अब सुरु भइसकेको हुन्छ सजिनलाई होइन। अनि विभिन्न झिलिमिलीका कुराहरू, अनि त्यहाँपछि सान्टा क्लसको अनि चाहिँ के छ, पहिरनमा विभिन्न मान्छेहरू होइन उपहार लिएर बसिरहेका हुन्छन्। अनि विभिन्न उनीहरूको लागि मनोरञ्जन, मोज मस्ती र सबै कुराहरूको लागि एउटा बहाना बनेको छ क्रिसमस चाहिँ है। र वास्तवमा क्रिसमस भने के हो कसैलाई पनि थाहा छैन र कसैलाई जान्न पनि मन छैन भन्ने कुराहरू हामीले यस्ता माहौल के गर्छौँ, धेरै समय देख्ने गर्छौँ। र किनभने क्रिसमस चाहिँ एउटा रमाइलो गर्ने समय हो भन्ने कुरा चाहिँ धेरै मानिसहरूले यस्ता कुराहरू बुझेका छन्। क्रिसमसमा जसरी भए नि के गर्नुपर्छ, हामीले रमाइलो गर्नै पर्छ, आनन्द मनाउनै पर्छ होइन, टन्न मासु खानै पर्छ होइन, नाच्नै उफ्रिनै पर्छ होइन, अब कसरी हुन्छ होइन, त्यो चाहिँ हामीले गर्नै पर्छ भन्ने चाहिँ के छ, मानिसहरूको बुझाइ छ। सकेसम्म के गर्नुपर्छ, हामीले रमाइलो गर्नै पर्छ, यीशुकै नाउँमा भए पनि रमाइलो गर्नै पर्छ भन्ने चाहिँ के छ, मानिसहरूको बुझाइ छ है। त्यस कारणले मेरी क्रिसमस भने होला भन्ने जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ। मेरी क्रिसमसको अर्थ त्यही हो कि क्या हो जस्तो पनि लाग्छ हामीलाई होइन। त्यसै कारणले चाहिँ अब यहाँ क्रिसमस भन्ने कुरा के छ, संसारको बुझाइ एकातिर र बाइबलको बुझाइ एकातिर होइन। संसारको बुझाइ एकातिर र क्रिस्चियनहरूको बुझाइ पनि फेरि के छ, एकातिर छ। त्यस कारणले चाहिँ यो क्रिसमस भने वास्तवमा के हो र यसलाई हामीले कसरी लिन सकिन्छ, यो कुरा चाहिँ के गर्नुपर्छ, हामीले बुझ्न जान्न एकदमै जरुरी छ। अब यहाँ फेरि ठुलो डिबेट चलिरहेछ अहिले, क्रिसमस मनाउनु हुन्छ कि हुँदैन कि भन्ने कुरा चाहिँ यस्ता कुराहरू चलिरहेछन्। कतिजनाले भन्छ क्रिसमस मनायो भने त सैतानिक हो भनिरहेछ कतिजनाले, कतिजनाले क्रिसमस नमनाउने त ख्रिस्ट विरोधी हो अरे होइन। कतिजना फेरि क्रिसमस मनाउनै पर्छ, क्रिसमस नमान्नेहरू चाहिँ यस्तो भनेर चाहिँ अब धेरै प्रकारका मानिसहरू, धेरै प्रकारका विचारहरू राख्ने मान्छेहरू हामीले अहिले देख्ने गर्छौँ। त्यस कारण चाहिँ अब क्रिसमस मनाउनु हुन्छ कि हुँदैन होइन, वास्तवमा क्रिसमस भने के हो, बाइबलले यसको बारेमा के भन्छ, यो कुराहरू चाहिँ हामीले जान्न बुझ्न एकदम जरुरी छ। अब प्रश्न त्यही आउँछ, हामीले यसलाई मनाउनु हुन्छ कि हुँदैन है। अब यसको उत्तर चाहिँ बाइबलमा र हाम्रो विवेकमा भर पर्छ है। यसरी बुझ्नु पर्यो हामीले। जस्तै बाइबलमा के भनेको छ, रोमी 14:5 र 6 मा यहाँ लेखिएको छ, अब कुनै पनि कुरालाई हामीले के गर्न सकिन्छ, एउटा बाइबलको आदेश र आज्ञाहरूको, बाइबलमा दिएका वचनहरूको आधारमा हामीले त्यसलाई गर्ने कि नगर्ने भन्ने कुराहरू हामीले छुट्याउन सकिन्छ है। त्यसकारण यहाँ लेखिएको छ रोमी 14:5 र 6 मा यसो लेखेको छ, कसैले एउटा दिन अर्को दिनभन्दा ठुलो मान्छ, अर्कोले सबै दिनहरू एकनास ठान्छ। हरेक आफ्नै मनमा पुरा निश्चयता होस्। जसले दिन मान्छ उसले प्रभुकै निम्ति मान्छ, अनि जसले दिन मान्दैन उसले प्रभुकै निम्ति मान्दैन। जसले खान्छ उसले प्रभुकै निम्ति खान्छ, किनकि उसले परमेश्वरलाई धन्यवाद चढाउँछ। अनि जसले खाँदैन उसले प्रभुकै निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद चढाउँछ भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ रोमी 14 अध्यायमा एउटा राम्रो उदाहरण यहाँ दिएको छ है। अब खाने विषयमा, अब दिन मान्ने विषयमा, अरू विभिन्न अरू जुन सेकेन्डरी कुराहरू छन्, यस्ता कुराहरूमा चाहिँ के गर्नु मिल्दैन, हामीले मान्छेहरूलाई झट्टै न्याय गर्नु मिल्दैन है। उसले त्यो खायो, किन खायो भन्दाखेरि चाहिँ हामीले त्यति छिटो उसको चाहिँ विवेकको कुरा, उसले किन गरेको भन्ने कुरा चाहिँ त्यो नबुझिकन हामीले के गर्न मिल्दैन, उसलाई न्याय गर्न मिल्दैन है। अनि यहाँ के भनेको छ, दिन मान्ने कुरामा पनि के गर्न मिल्दैन, हामीले झट्टै कुनै व्यक्तिलाई न्याय गर्न मिल्दैन है। त्यसै कारणले चाहिँ अब हामीले के गर्न सक्छौँ भनेको छ यहाँ बाइबलले, हामीले जुनै दिन पनि के गर्न सक्छौँ, प्रभुको निम्ति हामीले मान्न सक्छौँ है। हामीले जुनै दिन पनि प्रभुलाई धन्यवाद चढाउन सक्छौँ, प्रभुको आराधना महिमा गर्न सक्छौँ, जुनै दिन पनि हामीले प्रभुको निम्ति खास मान्न सक्छौँ। यो विषयमा के छैन, बाइबलमा कुनै बन्देज छैन है। हामीले कुनै पनि दिन, कुनै पनि समय परमेश्वरलाई आराधना गर्न सक्छौँ, किनभने यूहन्ना 4 अध्यायको विषय त्यही हो नि त। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। र त्यसको लागि के छैन, कुनै पनि फिक्स स्थान छैन, समय छैन, कुनै पनि के छैन, फिक्स दिन छैन। जुनै पनि दिन के गर्न सक्छौँ, हामीले परमेश्वरलाई आराधना गर्न सक्छौँ। तर तबसम्म सक्छौँ हामीले जबसम्म के हुँदैन, त्यो कुरासँग चाहिँ संसारका कुराहरू मिसिएको छैन। त्यस कारणले हामीले हरेक दिन परमेश्वरको महिमा आराधना गर्न सक्छौँ, तर हामीले के गर्नु भएन, त्यसमा संसारको कुरा चाहिँ मिसाउनु भएन भन्ने कुरा चाहिँ यो चाहिँ के छ, एकदमै जरुरी कुरा छ। अब कतिजनाले भन्छन् अब ठ्याक्कै 25 डिसेम्बरमै फेरि अरू देवताहरूको जन्मदिन पनि छ, अब त्यसै कारणले हामीले मनाउनु हुँदैन भन्ने चाहिँ के छ, फेरि कतिजनाको भनाइ चाहिँ फेरि यस्तो छ है। अब यो चाहिँ एकदमै अब अहिले म भन्छु, अलिक व्याख्या गर्छु म एकछिन 25 डिसेम्बरको बारेमा पनि। र यस्तो पनि भनाइ छ। अब यस्तो भनाइ भन्नेहरूलाई चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि, जस्तै अब यो वर्ष दसैँ कुन बार परेको थियो? शनिबार हो, शनिबार परेको थियो नि। अब शनिबार के गर्छन् हिन्दूहरूले, विजय दशमी मान्छन्। अब शनिबार विजय दशमी पऱ्यो भनेर अब हामीले अब आराधना नगर्ने त, सङ्गति नगर्ने होइन। अब यो तर्कले के गर्दैन, अलिकति अर्थ लाग्दैन कि 25 डिसेम्बरमा अरू चाहिँ देवताको जन्मदिन पऱ्यो भनेर अब हामीले परमेश्वरलाई धन्यवादै नचढाउने अरे, हामीले सुसमाचारै नसुनाउने अरे, हामीले चाहिँ के गर्ने, येशूलाई सम्झिनै नआउने भन्ने चाहिँ हुन्छ त? हुँदैन। त्यो चाहिँ त्यतिसम्म भन्नु चाहिँ अलिकति छ, अलिकति एकदमै मूर्ख तर्क हुन जान्छ। त्यस कारणले चाहिँ हामीले के गर्नु हुँदैन, अब कसैले प्रभुकै निम्ति अब दिन मान्न खोज्दैछ, यहाँ के भनेको छ, जसले दिन मान्छ उसले कसको निम्ति मान्छ अरे? हो, अब 25 डिसेम्बरमै मान्यो भनेर त उसले सूर्य पूजा गर्नलाई त 25 डिसेम्बरमा क्रिसमस मनाएको त होइन होला, होइन? क्रिसमस मान्दा त सूर्यलाई यसरी पूजा त गर्दैन होला। हामीले सम्झिने त कसलाई हो? येशूलाई नै हो, प्रभु येशूलाई नै हो। र उसले के गरेको छ, प्रभुकै निम्ति त्यो कुरा मान्छ। र जसले दिन मान्दैन उसले प्रभुकै निम्ति मान्दैन। ठिकै छ, उसको विवेकले उसलाई ल अब मनाउनु हुन्न भन्ने जस्तो लाग्छ भने ठिकै छ, त्यसमा पनि कुनै आपत्ति भएन। उसले के गरेको छ, प्रभुकै निम्ति मानेन उसले, होइन? किनभने उसको विवेकले त्यहाँसम्म भ्यायो र उसको विवेकले के गरेन, मनाउन ठिक होइन जस्तो लाग्यो भने उसले त्यो प्रभुको निम्ति गर्छ। यस विषयमा के छैन, कुनै पनि विवाद छैन। अब तर कतिजनाले भन्छ अब यो 25 डिसेम्बरमै यो गर्ने मान्छेहरू चाहिँ के हुन्, एकदमै सैद्धान्तिक हुन्, ख्रीष्ट विरोधी हुन्, यस्ता खाले कुराहरू पनि गर्ने गर्छन्। तर रोमीको पुस्तकले के भन्छ हामीलाई, जसले असल उद्देश्यले प्रभुको निम्ति दिन मान्छन् त्यसमा कुनै पनि समस्या छैन। रोमीको पुस्तकले हामीलाई त्यही कुरा भन्दछ। त्यस कारणले मनाउन मिल्छ। तर त्योभन्दा अगाडि हामीले के कुरा बुझ्नु पर्यो, एकदमै महत्त्वपूर्ण सत्यताहरू चाहिँ हामीले बुझ्नु पर्यो। त्यो मनाउनुभन्दा अगाडि ल ठिक छ मनाउन पाइन्छ राम्रो उद्देश्यले, तर त्यो मनाउनुभन्दा अगाडि हामीले कति कुराहरू चाहिँ फेरि बुझ्नै पर्छ है। के कुरा बुझ्नुपर्छ भन्दाखेरि क्रिसमस भनेको फेरि एउटा बाइबलको कुनै चाड होइन। बाइबलले काहीँ पनि क्रिसमसलाई चाडको रूपमा प्रस्तुत गरेको छैन। यो चाहिँ पछि एउटा कालान्तरमा चाहिँ पछि एउटा हुन आएको कुरा भनौँ न, एउटा मण्डली इतिहासमा पछि विकसित गरिएको कुरा चाहिँ हो। यो क्रिसमस भनेको चाहिँ कुनै एउटा चाड होइन। अब कतिजनाले चाहिँ यो चाहिँ इसाईहरूको चाड हो भन्ने कुरा चाहिँ यो चाहिँ झुटो हो, यो चाहिँ होइन, चाड चाहिँ होइन है। यो चाहिँ बाइबलमा काहीँ पनि यसको आज्ञा छैन। अर्को कुरा चाहिँ प्रभु येशू ख्रीष्ट 25 डिसेम्बरमा जन्मिनु भएको होइन, यो चाहिँ झुटो हो है। यो चाहिँ ठ्याक्कै 25 डिसेम्बरमा जन्मिनु भएको भन्न मिल्दैन, किनभने बाइबलमा काहीँ पनि यसको कुरा लेखिएको छैन। अर्को कुरा भन्ने हो भने चाहिँ अब अझै अलिकति गहिराइमा जाने हो भने, अझै गहिरो अध्ययन गर्ने हो भने त प्रभु येशू त डिसेम्बरमा होइन, उहाँ त सेप्टेम्बरतिर पो जन्मिनु भएको। किन भन्दाखेरि चाहिँ अब जस्तै एउटा बौद्धिक हिसाबले नै सोचौँ न, म यहाँ धेरै गहिराइमा जाँदिनँ। अब यस्तो चिसोमा एउटा भर्खर जन्मेको बालकलाई ढुँडमा लगेर राख्नु चाहिँ उचित होला त? ठिक छ? यस्तो चिसोमा रातिमा चाहिँ अब त कसैले आफ्नो भेडाहरू चराइरहन्छ त? अलिकति बौद्धिक रूपले हेर्दा पनि होइन, किनभने अब त्यस्तो चिसोमा चाहिँ एउटा रोमी साम्राज्यको नियम अनुसार चाहिँ त्यतिखेर जुन अब यो एउटा चाहिँ जनगणनाको कुराहरू भइरहेछ, त्यो कुरा चाहिँ चिसो मौसममा हुँदैन। वास्तवमा हामीले हेर्ने हो भने चाहिँ अब कति व्यक्तिहरूलाई अब यसमा पनि अब यो म धेरै गहिराइमा जाँदिनँ, तर कति कुराहरू चाहिँ हामीले भन्नुभन्दा पहिला, गर्नुभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। त्यस कारणले 25 डिसेम्बरमा येशू ख्रीष्ट जन्मिनु भएको होइन। यो चाहिँ एउटा के हो, यो मण्डली इतिहासमा चाहिँ एउटा विकसित हुँदै आएको कुरा चाहिँ हो भन्ने कुरा चाहिँ हामीले यो बुझ्नुपर्छ। तर कसैले यो कुराहरू एकदमै दाबी गरेर भन्न खोज्दैछ भने त्यो चाहिँ एकदम झुटो हो। 25 डिसेम्बर येशू ख्रीष्ट जन्मिनु भएको होइन, तर त्यसमा चाहिँ हामीले एउटा सम्झनाको रूपमा मानिसहरूलाई सुसमाचार सुनाउनको लागि के गर्छौँ, हामीले त्यसलाई मान्ने गर्दछौँ है। त्यस कारणले यो सत्यता चाहिँ के गर्नुपर्ने हुन्छ, क्रिस्चियनहरूले बुझ्नुपर्ने हुन्छ। हामीले कुनै पनि कुरा गर्नुभन्दा अगाडि त्यसको बारेमा हामीले पुरा खोजी तलास गरेर सत्यता हामीले पुरा रूपले बुझ्नै पर्ने हुन्छ। किनभने क्रिस्चियनहरू के गर्दैनन्, कहिले पनि अन्धाधुन्द कुनै पनि कुराहरूमा लाग्नु हुँदैन है। त्यस कारणले यो कुरा चाहिँ राम्रो होइन, किनभने हाम्रो परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ र उहाँ चाहनुहुन्छ हामीले पनि सत्य कुरा बुझेको, हामीले खोजी गरेको, अध्ययन गरेको, बाइबलमा यो कुरा छ कि छैन भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरा अति जरुरी छ। र अब हामी आउँ, अब क्रिसमसको उत्पत्ति कहाँबाट भयो त, यो कुरा चाहिँ हामीले बुझौँ है त। क्रिसमसको उत्पत्ति कहाँबाट भयो त? अब तपाईँले यहाँ एउटा देख्नुहुन्छ, यो मैले एउटा टाइमलाइन बनाएको छु, यो समय अवधि। यहाँ तपाईँले यो क्रुस देख्नुहुन्छ बिचमा, हैन, येशू ख्रीष्टको क्रुस। अब यो चाहिँ लगभग 30 देखि 33 एडी भनौँ न, एक्ज्याक्ट यति नै भन्न सकिँदैन हामीले। 30 देखि 33 एडी त्यहाँ चाहिँ अब येशूको मृत्यु भयो। त्यहाँपछि मण्डली युग सुरु भयो। मण्डली युग सुरु भइसकेपछि के भयो, अब त्यहाँ चाहिँ परमेश्वरको सुसन्देश, हैन, अन्य जातिहरूमा फैलिन थाल्यो। त्यहाँपछि अब यो क्रिसमस भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि चाहिँ यो शब्दको उत्पत्ति चाहिँ क्राइस्ट मास भन्ने शब्दबाट आएर है, क्राइस्ट अनि MASS मास भन्ने शब्दबाट आएर र यो क्राइस्ट मास भन्ने शब्दको चाहिँ लास्टको एस हटाएर चाहिँ क्रिसमस भन्ने शब्द चाहिँ त्यसरी आएर, यसरी बुझ्नु पर्यो। अब यो क्राइस्ट मास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब क्याथोलिक चर्चले एउटा मान्ने एउटा विधि हो, रीति हो है यो चाहिँ। अब यो क्राइस्ट मास जुन हामीले प्रभु भोज खान्छौँ नि, त्यो प्रभु भोजलाई चाहिँ उनीहरूले के भन्छन्, मास भनेर भन्छन्। क्राइस्ट मास भनेको चाहिँ उनीहरूले के गर्छन्, त्यो रोटी चाहिँ वास्तवमा येशूको शरीर हो र त्यो दाखरस चाहिँ वास्तवमै येशूको रगत हो भनेर उनीहरूको सिद्धान्त अनुसार चाहिँ त्यसरी उनीहरूले के गर्छन्, क्राइस्ट मास भन्ने कुरा लिन्छन्। र उनीहरूको विश्वास चाहिँ के छ भन्दाखेरि त्यो रोटी नखाएसम्म, त्यो होइन, त्यो दाखरस नपिएसम्म चाहिँ के त मान्छेले मुक्ति पाउँदैन भन्ने चाहिँ उनीहरूको विश्वास छ। र त्यही भएर चाहिँ यो क्रिसमस भन्ने शब्दको चाहिँ के छ, अलिकति क्याथोलिक उत्पत्ति, क्याथोलिक ओरिजिन चाहिँ के छ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। र यो क्राइस्ट मास भन्ने शब्दबाट चाहिँ क्रिसमस भन्ने शब्द आयो। तर हामीले चाहिँ फेरि मास भन्ने कुरा मान्दैनौँ। हामीले प्रभु भोजलाई चाहिँ एउटा साङ्केतिक रूपमा मात्रै लिन्छौँ, त्यो एउटा सम्झनाको रूपमा मात्रै हामी खान्छौँ, त्यसले हामीलाई मुक्ति दिँदैन, त्यो एउटा भौतिक खानेकुरा वस्तु हो। त्यसै कारणले चाहिँ येशू ख्रीष्ट हाम्रो लागि मर्नु भएको थियो भन्ने कुरा चाहिँ के गर्छौँ हामीले, एउटा सम्झनाको रूपमा मात्रै त्यो कुरा लिने गर्छौँ। र हामीले अब इतिहासमा हेर्ने हो भने जब अब येशू ख्रीष्ट चाहिँ स्वर्गमा लगिनु भयो, लगिसके पछाडि के भयो, उहाँका चेलाहरूले उहाँको बारेमा सुसमाचार सुनाउन थाले।
अनि मण्डली युगको सुरुवात भयो र मण्डली युग यसरी बढ्दै गयो, बढ्दै गयो र रोमी साम्राज्यको अधीनतामा के थियो त्यति बेला चाहिँ बडो सतावट थियो क्रिस्चियनहरूलाई चाहिँ है। क्रिस्चियनहरूलाई के गर्ने, अब त्यो अहिलेको जब तपाईँले फुटबल स्टेडियमहरू देख्नुहुन्छ नि, अब अहिले त्यो समयमा चाहिँ के थियो, अब त्यस्तो खाले स्टेडियममा चाहिँ के गर्थ्यो, त्यो भित्र चाहिँ बिचमा चाहिँ क्रिस्चियनहरूलाई राखेर त्यहाँ चाहिँ के गर्ने, क्रिस्चियनहरूलाई मार्ने, काट्ने, जलाउने, अब सिंहको अगाडि हालिदिने, अब जिउँदै जलाइदिने, अब यस्ता खाले कुराहरू चाहिँ के त त्यो रोमी साम्राज्यको अधीनतामा चाहिँ त्यसरी क्रिस्चियनहरूलाई सताउने गरिन्थ्यो। र जतिसुकै सताउँदा पनि, जतिसुकै नाश गर्दा पनि अब क्रिस्चियनहरूलाई चाहिँ अब उनीहरूले सिद्ध्याउन नसकेको कारणले चाहिँ अब रोमी सम्राट होइन, कन्स्ट्यान्टाइन भन्ने रोमी सम्राटले चाहिँ के गरे, उसले चाहिँ यो अवस्था देखे। जब यो अवस्था देखिसके पछाडि के भयो, अब यो क्रिस्चियनहरूलाई त जति गरे पनि हामीले नाश गर्न नसकिने रहेछ, अब त हाम्रो साम्राज्य नै अब अलिकति सङ्कटमा पर्छ कि क्या हो भन्ने उनीहरूको त्यो जुन सोच र विश्वास त्यो भइसके पछाडि के भयो, उसले चाहिँ अब इसाई विश्वास देखिसके पछाडि के गर्यो, उसले चाहिँ अब अफिसियल्ली आधिकारिक रूपमा जब उसले इसाइयतलाई अँगाल्यो अनि ऊ पनि इसाई भयो है। रोमी साम्राज्यको जुन सम्राट छ है, ऊ पनि इसाई भएर उसले के गर्यो भन्दाखेरि चाहिँ अनि एउटा झुटो धर्म सुरु गर्यो, त्यसलाई चाहिँ भन्छ रोमन क्याथोलिक चर्च भन्छ त्यसलाई चाहिँ है, तपाईँले देख्नुहुन्छ। अनि यो चाहिँ लगभग इस्वी सम्वत 325तिर चाहिँ के गर्यो, यो कन्स्ट्यान्टाइन भन्ने मान्छे चाहिँ के भयो, आधिकारिक रूपमा उसले आफूले आफूलाई क्रिस्चियन घोषणा गर्यो। वास्तवमा ऊ क्रिस्चियन त होइन, तर उसले के गर्यो, आफ्नो साम्राज्य बचाउनको लागि चाहिँ के गर्यो, आफूले आफूलाई क्रिस्चियन घोषणा गर्यो। गरिसकेपछि के गर्यो, जति पनि रोमी साम्राज्यभित्र भएका त्यहाँ अनि त्यो परिधिभित्र भएका मानिसहरूलाई के भन्यो उसले चाहिँ, अब सबैजना के गर्नुपर्छ, अब सबैजना क्रिस्चियन हुनुपर्छ भनेर चाहिँ उसले के गरेको छ, त्यहाँ एउटा उर्दी जारी गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। उसले चाहिँ रोमी साम्राज्यलाई के गर्यो, एउटा चाहिँ क्रिस्चियन स्टेट भन्छ नि, क्रिस्चियन साम्राज्य बनाइदियो कि उसले जबरजस्ती। त्यहाँ मान्छेलाई मन त छैन, तर उसले के गर्यो, अब म क्रिस्चियन हुँ र मेरो साम्राज्यमा हुनेहरू सबैजना के हुनुपर्छ, क्रिस्चियन हुनुपर्छ भनेर चाहिँ के गर्यो, उसले चाहिँ जबरजस्ती के गर्यो, त्यहाँ चाहिँ एउटा स्टेट रिलिजन, एउटा चाहिँ यो हाम्रो साम्राज्यको धर्म चाहिँ अब इसाइयत हो, सबैजना के हुनुपर्छ, इसाई हुनुपर्छ भन्ने कुरा चाहिँ उसले त्यो कुरा दाबी गर्यो। तर हामीलाई थाहा छ उसले साँचो विश्वास गरेको थिएन, ऊ एउटा असल कन्भर्ट त थिएन, किनभने हामीले साँचो सुसमाचार अनुसार चाहिँ उसले जति पनि कुराहरू दाबी गर्यो भन्यो त्योबाट के बुझिन्छ भन्दाखेरि ऊ साँचो विश्वासी त थिएन, तर उसले के गर्यो, आफ्नो साम्राज्य जोगाउनको लागि इसाइयतसँग सम्झौता गर्यो। उसले चाहिँ झुटो इसाई हुने दाबी गर्यो उसले है। अनि त्यो उसको विश्वासले, त्यो उसको कदमले के गर्यो, एउटा ठुलो एउटा चाहिँ सैतानिक धर्म, ठुलो एउटा झुटो धर्म सुरु गर्यो। त्यो चाहिँ के हो, रोमन क्याथोलिक चर्च हो है, जुन तपाईँले तलपट्टि आएको देख्नुहुन्छ तपाईँले। अब साँचो चर्च चाहिँ के छ, लगातार सत्यतामा गइरहेको छ, तर अब झुटो चर्च चाहिँ कन्स्ट्यान्टाइन भन्ने मान्छेले चाहिँ के गर्यो, अब त्यहाँ एउटा झुटो धर्मको सुरुवात गर्यो उसले चाहिँ है। उसले चाहिँ सांसारिक कुरालाई के गरिदियो, इसाइयतसँग मिसाइदियो। मिसाइदिइसकेपछि उसले के गर्यो, एउटा ठुलो धर्मको स्थापना गर्यो र त्यो धर्मको अन्तर्गत नै यो क्रिसमसको उत्पत्ति पर्छ भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई बताउन जाँदैछु। र यो रोमन क्याथोलिक चर्च, यो क्याथोलिक भन्ने जुन शब्द छ तपाईँले बिचमा देखिरहनु भएको छ, क्याथोलिक शब्दको अर्थ हो विश्वव्यापी भन्ने हुन्छ है, क्याथोलिक चर्च। अब जुन अहिले यो चर्चमा अहिले विश्वासको सार भनेर पढिन्छ नि, त्यो विश्वासको सारमा पनि क्याथोलिक चर्चको मेन्सन गरिएको छ हैन। म विश्वास गर्छु विश्व हैन क्याथोलिक चर्चमाथि भनेर लेखेको छ कि त्यहाँ। वास्तवमा ओरिजिनल हामीले विश्वासको सार हेर्ने हो भने चाहिँ "I believe in the Holy Catholic Church" भनेर लेखेको छ त्यहाँ नाइसियन क्रिडमा। त्यो नाइसियन क्रिड हो। नाइसियन क्रिड भनेको चाहिँ 300 समथिङ एडीमा चाहिँ त्रिएकताको सम्बन्धमा बनाइएको एउटा विश्वासको सार हो। तर त्यो चाहिँ क्याथोलिक चर्चकै अन्डरमै त्यो कुराहरू गरियो। त्यही भएर चाहिँ त्यहाँभित्र पनि के छ, क्याथोलिक, म क्याथोलिक चर्चमा विश्वास गर्छु भनेर लेखेको छ त्यहाँ, पवित्र क्याथोलिक चर्च भनेर लेखेको छ त्यहाँ। त्यसै कारणले चाहिँ यो क्याथोलिक चर्चको अन्डरमा चाहिँ के छ, त्यो कुराहरू जब भयो अनि सुरुवातका क्रिस्चियनहरूले के गरे, यी कुराहरूको धेरै विरोध गरे है। हामीले ती कुराहरू देख्न सक्छौँ। र रोमन क्याथोलिक चर्च सुरु हुनुभन्दा अगाडि रोमी साम्राज्यको धर्म के थियो? अब त्यहाँ जसले जस्तो ईश्वर चाहे त्यस्तै ईश्वरलाई पुज्न सक्थ्यो। अनि जब रोमन क्याथोलिक चर्च चाहिँ के भयो, स्थापना भयो, त्यहाँपछि के गरे, त्यहाँको सम्राटले जबरजस्ती सबैलाई क्रिस्चियन बनाए र त्यहाँ उनीहरूको सबै आफ्नो धर्मको रीतिरिवाजलाई पनि के गरे, इसाईकरण गरे उनीहरूले चाहिँ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र जति पनि उनीहरूले गर्ने पूजा आराधना भक्तिका कुराहरू सबै चिजलाई उनीहरूले इसाईकरण गरे है।
अब जस्तै उनीहरूले पहिला अब तपाईँले देख्नुहुन्छ उतापट्टि निम्रोद, सेमिरेमस र तेमुज भन्ने चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ। अब त्यो भनेको चाहिँ एउटा बेबिलोनियन धर्महरूले मान्ने देवताहरूको नाम हो त्यो चाहिँ है। मिस्रीहरू, बेबिलोनीहरूले मान्ने त्यो देवताहरूको नाम हो। अब रोमी सम्राट कन्स्ट्यान्टाइनले चाहिँ अब त्यो समयको अवस्था कस्तो भयो भन्दाखेरि चाहिँ उनीहरूले गर्न चाहिँ के गरे त्यति बेला भन्दाखेरि चाहिँ उनीहरूले अब मान्न त त्यही नै धर्म, त्यही नै ईश्वरलाई मान्ने हो, तर के गर्ने अब हामी चाहिँ नाम चाहिँ चेन्ज गर्ने। अनि त्यहाँपछि अब यो मूर्तिको नाम चाहिँ पहिला निम्रोद थियो भने अब चाहिँ यो चाहिँ अब येशूको बाउ भयो हो, येशूको बुवा भयो। अब यो यसको नाम सेमिरेमस थियो भने अब यो मरियम हो। अब यो सानो बच्चा चाहिँ त्यहाँ थियो भने अब यो चाहिँ को हो, यीशु हो भनेर चाहिँ उनीहरूले के गरे, अब त्यस्तो प्रकारले चाहिँ एउटा मूर्ति पूजा त्यहाँबाट सुरु भयो। क्याथोलिक चर्चमा आज मूर्ति पूजा कहाँबाट आयो भन्दाखेरि चाहिँ उनीहरूले के गरे, सांसारिक कुरालाई चाहिँ इसाईकरण गरे उनीहरूले चाहिँ, बुझ्नुभयो। त्यहाँबाट चाहिँ त्यो कुरा आयो। तपाईँले अहिले क्याथोलिक चर्चमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ यसरी बच्चा लिएर बसेको आमाको फोटो एउटा मूर्ति तपाईँले देख्नुहुन्छ। त्यो कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो बेबिलोनियन धर्मबाट चाहिँ त्यसरी उनीहरूले के गरे, त्यो कुरा ल्याए। ल्याएर चाहिँ के गरे, त्यसलाई इसाईकरण गरेको जबरजस्ती। अब यो चाहिँ तिमीहरूको अब नयाँ देवता यो हो, यसलाई चाहिँ पुज्नुपर्छ भनेर चाहिँ उनीहरूले के गरे, ठ्याक्कै त्यही कुरा चाहिँ त्यहाँ अपनाएको कुरा चाहिँ हामी देख्न सक्छौँ। तर प्रोटेस्टेन्ट चर्चहरूमा अहिले त्यो हामी देख्छौँ त, त्यस्तो मूर्ति हुन्छ त साँचो मण्डलीहरूमा? हुँदैन नि त। प्रोटेस्टेन्ट चर्चहरू र त्यो सुरुबाट आएका जो ब्याप्टिस्ट बिलिभरहरू छ होइन, बाइबललाई विश्वास गर्नेहरू, उनीहरूको चर्चमा हामीले यस्ता कुराहरू देख्दैनौँ। किनभने चाहिँ यो स्वीकार्य छैन, किनभने बाइबल सम्मत यो छैन होइन। किनभने यो त झुटो कुरा चाहिँ के गरेको छ उसले, इसाईकरण गरेर चाहिँ के गरेको छ, त्यसलाई चर्चभित्र लागू गर्न लाद्न खोजेको कुरा चाहिँ हामी देख्न सक्छौँ। र यस्तै कुरा के छ, यस्तैबाट नै के त क्रिसमसका कुराहरू पनि सुरुवात भएको चाहिँ हामी देख्न सक्छौँ। र अनि एक सम्राट कन्स्ट्यान्टाइनले चाहिँ के गरे, अब 25 डिसेम्बरमा हामीले अब सूर्य देवताको पूजा गर्थ्यौँ, अबदेखि चाहिँ हामीले के गर्ने, अब यीशुको पूजा गर्ने भनेर चाहिँ उनीहरूले के गरे, अब त्यहाँबाट चाहिँ के भयो, यो चाहिँ एउटा रीति त्यसरी चाहिँ सुरु भयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र क्रिसमसको सुरुवात चाहिँ त्यसरी भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र एकजना एलेक्जेन्डर हिस्लप भन्ने मान्छेले चाहिँ आफ्नो पुस्तक टु बेबिलोन भन्ने पुस्तकमा चाहिँ अब यी कुराहरू मेन्सन गरेका छन् है। अनि उसले चाहिँ के गरेका छन्, अब उनले बताउँछन् कि अब तेस्रो शताब्दीसम्म के थिएन, क्रिसमस भन्ने कुनै पनि चाड थिएन इसाईहरूको माझमा। अनि यी सबै कुराहरू चाहिँ के गरिए, अब बाहिरी कुराहरूबाट ल्याएर इसाईकरण गरिए र यो क्रिसमसभित्र गाभिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अन्य जातिहरूले चाहिँ के गर्थे, यो दिनमा चाहिँ यो स्वर्गकी रानी है, बेबिलोनको स्वर्गकी रानीको छोरा है, अहिले पनि हामीले हेऱ्यौँ नि ट्यामुज भन्ने, उसको पूजा चाहिँ है, सूर्य देवताको पूजा डिसेम्बर 25मा चाहिँ यो कुराहरू उनीहरूले मान्ने गर्थे। र अनि यो चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ के गर्यो, यो कुरा चाहिँ त्यहाँबाट ल्यायो। ल्याइसकेपछि के गर्न थाल्यो, त्यसलाई अब्जर्भ गर्न थाल्यो, मान्न थाल्यो उनीहरूले चाहिँ है। किनभने अब त्यही दिनमा उनीहरूले सूर्यको पूजा गर्थे है, त्यो बेबिलोनियन धर्मको जुन कुराहरू उनीहरूले पछ्याउँथे त्यो कुराहरूबाट के गरे, उनीहरूले यो कुराहरू ल्याए र इसाइयतभित्र गाभे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो समयलाई अन्य जातिहरूले टाइम्स अफ स्याट्रेनेलिया पनि भन्दो रहेछ यसलाई चाहिँ, किनभने निम्रोदलाई चाहिँ अब स्याट्रन भनेर चिनिँदो रहेछ। त्यो सूर्यको पूजा गर्ने होइन, उसको छोरा ट्यामुजको चाहिँ सूर्य पूजाको दिन भने यसरी पनि उनीहरूले मान्ने गर्दो रहेछन् है। त्यस कारणले अन्य जातिहरूलाई के छैन, क्रिसमससँग कुनै पनि समस्या छैन, उनीहरूले यसमा के गर्दैनन्, कुनै पनि समस्या देखाउँदैनन्। उनीहरूले पनि के गर्छन्, क्रिसमस मान्छन्, खान्छन्, पिउँछन्, रमाइलो गर्छन्, यो त्यसमा के छैन, उनीहरूको कुनै पनि आपत्ति छैन। तर उनीहरूलाई कोसँग आपत्ति छ भन्दाखेरि साँचो प्रभु येशू ख्रीष्टसँग आपत्ति छ। किनभने यो कुरा चाहिँ के गरे, संसारबाटै ल्याएर अनि त्यसरी इसाईकरण गरिएको कुरा चाहिँ हामीले त्यो कुरा देख्न सक्छौँ। अब कुरा गरौँ, अब यो चाहिँ अलिकति डिसेम्बर 25 को कुरा आयो होइन, यो कहाँबाट आयो, किन यो दिनमा मनाउन थाले भन्दाखेरि चाहिँ यसरी क्याथोलिक चर्च ले चाहिँ के गर्यो, त्यसलाई इसाईकरण गर्यो, त्यसमा त्यस्ता कुराहरू भित्र्यायो र त्यो सँगसँगै डेट सँगसँगै के छ, अरू सांसारिक रीतिथितिहरू पनि के गरे, क्रिसमसमा भित्रिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब क्रिसमस ट्रीको कुरा गरौँ न होइन, अर्को क्रिसमस ट्रीको कुरा गरौँ। त्यही टु बेबिलोन भन्ने पुस्तकमै अब ती जुन सूर्य देवताको पूजा गर्ने व्यक्तिहरूले के गर्थे, उनीहरूले चाहिँ आफ्नो रीति अनुसार चाहिँ एउटा रुखलाई काटेर ल्याएर सजाउने काम गर्थे। उनीहरूले चाहिँ यस्तो खाले परम्परा चाहिँ उनीहरूको थियो। अब यो कुरा चाहिँ मैले आफैले बनाएर भनेको होइन, यो कुरा बाइबलमा पनि छ है। तपाईँहरूले हेर्नुभयो भने यर्मिया 10 अध्यायमा त्यहाँ लेखिएको छ, हेर्नुहोस् है, यो अन्य जातिहरूको चाल भनेर त्यहाँ भनिएको छ। यर्मिया 10 को 1 देखि 5 मा यहाँ टपिकमा लेखेको छ मूर्तिहरू र सत्य परमेश्वर भनेको छ है। यसै लेखेको छ 1मा, हे इजरायलको घराना, तिमीहरूले यो वचन सुन, जुन वचन परमप्रभुले तिमीहरूलाई भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, अन्य जातिहरूको चाल नसिक र आकाशका चिन्हहरूदेखि भयभीत नहो, किनकि अन्य जातिहरू त तीदेखि भयभीत हुन्छन्। किनकि जाति जातिका मानिसहरूका रीतिहरू व्यर्थ हुन्। किनकि कसैले वनबाट एउटा रुख काट्छ, यो त बन्चरोद्वारा गरिने कारिगरीका हातहरूको काम हो। तिनीहरूले चाँदी र सुनले त्यसलाई सिँगार्छन्, त्यो नहल्लोस् भनेर तिनीहरूले त्यसलाई किलाहरू र हतौडाहरूले बलियो पार्छन्। ती खजुरका रुख जस्तै सिधा हुन्छन्, तर बोल्दैनन् र तिनलाई बोक्नै पर्छ, किनकि ती हिँड्न सक्दैनन्। तीसँग नडराऊ, किनकि ती खराबी गर्न सक्दैनन्, न त भलो गर्न नै तीसँग क्षमता हुन्छ भनेको छ। अब बाइबलले हामीलाई कति प्रष्टसँग भनेको छ है। अब यहाँ तपाईँले देख्नुभयो नि होइन, के गर्छन् अरे, वनबाट एउटा रुख काट्छन्, काटिसकेपछि के गर्छन् अरे, चाँदी र सुनले के गर्छन् अरे, त्यसलाई सिँगार्छन् हो। अनि त्यो नहल्लोस् भनेर त्यसलाई के गर्छन्, किला र हतौडाहरूले त्यसलाई बलियो पार्छन्। अनि त्यो कस्तो के को रुख जस्तो हुन्छ अरे, तपाईँले देख्नु भएको नि खजुरको रुख कस्तो हुन्छ, खजुरको रुख जस्तै सिधा हुन्छन्। हेर्नुहोस् अब ठ्याक्कै यो क्रिसमस ट्री होइन त, यो हो कि होइन? हो, यो कुरा राम्रो रहेछ त। यो कसको चाल भनेको छ यहाँ सुरुमा, यो कसको चाल हो? अन्य जातिको चाल हो। परमेश्वरलाई यस्तो मनपर्छ त? अब बाइबलले हेर्नुहोस् यति प्रष्ट आज्ञा दिइसके पछाडि पनि फेरि के छ, अब धेरैजना फेरि अब यो थियोलोजियन भनाउँदाहरू फेरि के गर्छन्, यो विभिन्न अर्थहरू लिएर आएछन्। हरियो भनेको अरे यस्तो अर्थ हो अरे, त्यसको अर्थ यो हो अरे, सूर्यको माथि राखेको त्यो ताराको अर्थ यो हो अरे, त्यो हो अरे। अब यहाँ बाइबलले चाहिँ अन्य जातिको चाल नसिक भनेपछि अब चुप लाग्नु नि होइन। अब त्यसलाई जस्टिफाई गर्न जरुरी छ र होइन नि। यो त अन्य जातिको चाल हो। यो चाहिँ यहाँ के भनेको छ, जाति त्यो चाहिँ रीतिहरू व्यर्थको हो भनेको छ यहाँ। त्यो रीति चाहिँ के हो, त्यो काम लाग्ने रीति होइन त्यो चाहिँ है। किनभने त्यो एउटा रुख काटेर ल्याएर त्यसलाई ठडाएर चाहिँ नढलोस् भनेर चाहिँ त्यसरी राख्नु, सजाउनु, त्यो सबै कुरा के हो, अन्य जातिको चाल हो भनेर चाहिँ यहाँ भनिरहेको छ है। त्यो भएर नचाहिने एकदमै त्यो व्याख्या लगाएर यस्ता कुरा गर्नेहरू तिनीहरू पनि के छन्, एकदमै ठिक छैन। उनीहरू बाइबलको वचनको विपरीत जान खोज्दैछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वरको सत्य वचनलाई इन्कार गर्नु यो चाहिँ के त, के अरे चाहिँ कुरालाई इन्कार गर्नु के छ, एकदमै ठुलो भुल छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। किनभने यर्मियाले यसै नै अब हप्काएको थर्काएको त होइन, होइन, कराएको त होइन, होइन। किनभने यर्मियाको समय नै त्यस्तै थियो। अब एकजना पनि थिएन भनेको छ बाइबलले त अझै होइन। अब यर्मियाको समयमा परमेश्वरलाई खोज्ने, परमेश्वरलाई पछ्याउने त्यति दुष्ट भइसकेको थियो इजरायली जाति पनि। त्यसै कारणले चाहिँ अब त्यो अन्य जातिको चाल नसिक भन्नु कारण त्यो चाहिँ कति समय के हामी परमेश्वरको वचनबाट भड्किएर यस्ता सांसारिक कुराहरू चाहिँ ल्याएर चाहिँ हामीले परमेश्वरको महिमा आराधनामा हामीले चाहिँ मिसायौँ भने चाहिँ यस्ता कुराहरूद्वारा परमेश्वरको महिमा हुँदैन। त्यही भएर यो चाहिँ के छ, एकदमै स्ट्रेट परमेश्वरको वचनले सिधा सिधा यो कुराहरू चाहिँ नगर्न हामीलाई के गरेको छ, आज्ञा गरेको छ। अन्य जातिको चाल नसिक, यी कुराहरू सबै व्यर्थ हुन् भनेर चाहिँ यहाँ हामीलाई भनिरहेको छ बाइबलले है। कतिजनाले भन्छ अब त्यो सजाउनलाई राखेको हो, पूजा गर्न राखेको होइन अरे। अब त्यो अन्य जातिको चाल हो नि त, त्यो नसिक भनेपछि त सकिहाल्यो नि होइन। त्यसमा हामीले चाहिँ अब जबरजस्ती परमेश्वरको भवनभित्र अन्य जातिको कुरा ल्याउनु जरुरी छ त? छैन नि त। त्यो चाहिँ सिधा सिधा हामीले के बुझ्नु पर्यो, यस्ता कुराहरू चाहिँ हामीले इन्कार गर्नु पर्यो। जुन कुरा परमेश्वरको वचनले हामीलाई अनुमति दिँदैन त्यो कुराहरू चाहिँ के गर्नु भएन, हामीले यस्ता अन्य जातिको चालका कुराहरू चाहिँ हामीले गर्नु भएन। ठिकै छ ल क्रिसमस मनाऊ, तर अन्य जातिको तरिकाले किन मनाउने त? अन्य जातिले जे गर्छ त्यो चाहिँ किन गर्ने त? बाइबलले भन्छ त्यस्ता कुरा नसिक है। मर्कुस 7:8 के लेखेको छ? मर्कुस 7:8 यसरी लेखेको छ, किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसको रीतिथितिहरू पालन गर्छौ, जस्तै लोटा र कचौराहरू धुनु र यस्तै किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ भनेको छ। हेर्नुहोस्, अब येशूको पालामा पनि त्यही भइरहेको थियो। परमेश्वरको व्यवस्थाको वचनको कसैलाई मतलब छैन, खालि आफ्ना रीतिथितिका कुराहरू, यस्ता कुरा, संसारका कुराहरू, हैन, मान्छेले बनाएका धर्म शिक्षाका कुराहरू, यस्ता कुराहरूसँग मानिसहरूको के थियो, बढी चासो लगाव थियो। त्यस कारण येशूले पनि त्यही कुरा भन्नुभएको छ यहाँ, परमेश्वरको आज्ञालाई चाहिँ तिमीहरू पर सार्ने र के गर्छौ, मानिसको रीतिथिति के गर्छौ तिमीहरू पालन गर्छौ। संसारका, हैन, अन्य जातिहरूका रीतिथितिहरू के गर्छौ तिमीहरू मान्छेले बनाएका कुराहरू पालन गर्छौ भनेपछि यहाँ येशू ख्रीष्टले पनि त्यो कुरा यहाँ भनिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यदि क्रिसमस ट्रीको सम्बन्ध येशूसँग भएको भए त्यो सांसारिक मान्छेले आफ्नो मलमा किन सजाउँथ्यो, हैन? किनभने क्रिसमस ट्री के छ, त्यसको उत्पत्ति नै सांसारिक छ, त्यसको उत्पत्ति नै के छ, नराम्रा कुराहरूबाट छ, संसारको धर्महरूबाट छ। त्यस कारणले चाहिँ के छ, त्यो परमेश्वरको अनुसारको उचित कुरा चाहिँ छैन, त्यसको कुनै पनि सम्बन्ध छैन येशू ख्रीष्टसँग चाहिँ, है। किनभने अहिलेको विभिन्न मलहरूमा, विभिन्न क्याफेहरूमा, विभिन्न अरू अविश्वासीको मान्छेहरूले चाहिँ के गरिरहेछ, त्यसलाई चाहिँ एउटा व्यापारको केन्द्र बनाएर के गरिरहेछ, त्यसलाई चलाइरहेछ। विभिन्न अफिसहरूमा, स्कुलहरूमा, विभिन्न अरू ठाउँहरूमा के गरिरहेछ, मान्छेहरूले त्यसलाई चाहिँ प्रयोग गर्ने काम गरिरहेछ। किन मान्छेहरूलाई त्योसँग समस्या होइन, मान्छेहरूलाई समस्या चाहिँ कोसँग हो, प्रभु येशू ख्रीष्टसँग हो, साँचो परमेश्वरसँग हो। उनीहरूलाई यो संसारको रीतिथितिसँग केही मतलब छैन, उनीहरूलाई समस्या छैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब जाउँ अर्को कुरा, अब धेरै व्याख्या नगरौँ किनभने अब सबै कुरा नभए नै सक्छ। अब अर्को कुरा क्रिसमस क्यारलतिर जाउँ, होइन? अब हामी क्यारलतिर जाउँ। अब यसलाई पनि धेरैजनाले क्रिसमससँग जोड्ने गरेका छन्, तर यसको उत्पत्ति कहाँबाट भयो हामीले बुझ्नुपर्ने हुन्छ। क्रिसमस, यो क्यारोलको कुरा गर्दाखेरि चाहिँ यो क्यारोल भन्ने जुन शब्द छ, क्यारोल भन्ने शब्द चाहिँ फ्रेन्च शब्दबाट आएर छ, फ्रेन्च शब्दबाट, फ्रेन्च भन्ने शब्द फ्रेन्च देशको चाहिँ त्यहाँको शब्दबाट उत्पत्ति भएको रहेछ। फ्रेन्च शब्द CAROLE भन्ने यो शब्दबाट चाहिँ आएको रहेछ। यसको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि गोलो परेर नाच्नु गाउनु भन्ने हुँदो रहेछ। यसको अर्थ चाहिँ गोलो परेर, गोलो घेरा लाएर नाच्ने गाउने भन्ने अर्थ हुँदो रहेछ यसको चाहिँ। अब सुरु सुरुमा आउँदाखेरि चाहिँ यो कस्तो रहेछ भन्दाखेरि यो धेरै धार्मिक कुरा होइन रहेछ। सुरुमा आउँदाखेरि चाहिँ यसको उत्पत्ति जब भयो, होइन, त्यस ठाउँमा, र पछि चाहिँ के गरे क्रिस्चियनहरूले चाहिँ यसलाई अलिकति आफ्नो परम्परातिर घुसाए। क्रिस्चियनहरूले इसाई जगतमा चाहिँ के गरे, यसलाई घुसाउने काम गरे। जब जब मान्छेहरूले चाहिँ त्यो क्याथोलिक होलिडे मनाउँथे, डिसेम्बर 25 भनेको यो क्याथोलिक होलिडे हो संसारमा चाहिँ, त्यो कुरा हामीले देख्छौँ। र जब जब त्यस दिनमा चाहिँ अब बिदाको दिनमा मानिसहरू के गर्ने, अब रमाइलो गर्ने, मोजमजा गर्ने, अब गोलो परेर गाउने नाच्ने यस्ता कुराहरू गर्न थाले मान्छेहरूले चाहिँ। इसाईहरूले के गरे, यसलाई चाहिँ एडप्ट गर्न थाले यो कुराहरू चाहिँ, है। त्यहाँपछि नि बल्ल 16औँ शताब्दी पछाडिसम्म पनि के गरिरहेको थिए, अझै यो कुरा चाहिँ अन्य जातिहरूले मात्रै के गरिरहेका थिए, यसलाई एउटा आफ्नो रीति संस्कारको रूपमा काम गरिरहेको, यसलाई चाहिँ के गरिरहेका थिए, प्र्याक्टिस गरिरहेका थिए। र पछि गएर चाहिँ के भयो, 16औँ शताब्दी पछाडि बल्ल यसलाई चाहिँ क्रिसमसमा ल्याएर मिसाइने काम गरियो र क्रिसमसमा चाहिँ यसरी गाउन थालियो बल्ल 16औँ शताब्दी पछाडि, होइन, 1700 बाट पछाडि। अनि पछि के गर्यो, यो चाहिँ नेपाली चर्चहरूमा पनि पछि यो भित्रियो। तर दुःख लाग्दो कुरा के हो भन्दाखेरि चाहिँ अब त्यो एउटा क्यारोलको वास्तविक अर्थ भन्दा पनि यो अलिकति बेग्लै कुरा चाहिँ नेपाली मण्डलीहरूले यसलाई त्यस्तो प्रकारले चाहिँ यसलाई प्र्याक्टिस गर्न थाले। अब यो चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ ठ्याक्कै भन्दा देउसी भैलो जस्तो देखिन्छ, ठ्याक्कै यसमा केही फरक त छैन, होइन। अस्ति मैले देख्दै थिएँ दुई तिनवटा चर्चको त्यहाँ भिडियो हालेको रहेछ, होइन, गोलो बनाएर ट्याक्कै त्यहाँ त्यो नाङ्लामा चाहिँ अब त्यो फलफुल सलफुल पैसा सैसा राखेर हो पुरा त्यसरी नाचिरहेको रहेछ। अचम्म लाग्यो क्या मलाई चाहिँ, होइन। त्यो अब त्यो र देउसी भैलोमा के फरक छ त? केही पनि फरक छैन त्यसमा, होइन। खायो नाच खायो, होइन, नाचगाना गर्यो, खायो, मजा मजा गर्यो, होइन। त्यो ठ्याक्कै त्यो देउसी भैलोसँग किन म्याच खान्छ भन्दाखेरि अब देउसी भैलो कति बेला खेलिन्छ दिनमा? बेलुकीको समय, होइन। क्यारोल कति बेला खेल्छ? बेलुकीको समयमा हो। देउसी भैलो कहाँनिर खेल्छ? घरको कहाँनिर खेल्छ? अब क्यारोल कहाँनिर खेल्छ, होइन?
देउसी भैलोमा पनि त्यही नै हो, पैसा दान दक्षिणा दिने यस्ता कुराहरू। अब अहिलेको चर्च के अरे पैसा माग्ने बाटो होइन, त्यो त्यहीको त्यही त गरिरहेछ, त्यसमा के फरक छ? केही त फरक छैन। बाइबलमा कहाँ चाहिँ यस्तो कुरा गर भनेको छ? कहीँ त छैन, होइन। यो कुरा चाहिँ खालि उनीहरूलाई चाहिँ मोज मजाको लागि यस्ता कुराहरू के भइरहेछ, पैसा माग्नको लागि होइन, यस्ता कुराहरू भइरहेछ। यस्ता कुराहरूबाट चाहिँ परमेश्वर खुसी हुनुहुन्न, किनभने हामीले यर्मिया 10:2 हेरेर अन्य जातिको चाल नसिक, होइन, यस्तै कुराहरू भइरहेछ। अनि हिन्दूहरूले के भनिरहेछ, ऊ हाम्रो कुरा चोरेर क्रिस्चियनहरूले यस्तो गर्न थाल्यो भनेर चाहिँ अब भनिरहेछ। त्यो त हो नि त, अब त्यो त बाइबलबाट उत्पत्ति भएको कुरा त होइन। त्यहीबाट हेरेर सिको गरेर कसरी हामी पनि त्यस्तै मजा मजा गर्न पाए हुन्थ्यो भनेर चाहिँ के गरे उनीहरूले त्यस्ता कुराहरू अपनाएर चाहिँ त्यस्तो तरिकाले गर्ने गरिरहेछन्। ल त्यस्तो क्यारोलै गर्न मन लाग्यो त अनि चोक चोकमा गर्नु नि त, अविश्वासीको ठाउँमा गएर गर्नु नि त। विश्वासीको घर अगाडि आएर चिच्याएर कराएर केही अर्थ छ त? छैन नि त। त्यो सांसारिक तरिकाले गरेर केही अर्थ छ त? हो, हामीलाई क्रिसमस स्वतन्त्रता छ, तर त्यो भन्दैमा चाहिँ त्यो अर्थ न व्यर्थ कुराहरू त भएन नि त। राम्रो हो, भजन गाउनु राम्रो हो, नाच सबै कुरा राम्रो छ, तर त्यो राम्रो तरिकाले पनि गर्न सकिन्छ नि त, एउटा अर्थपूर्ण तरिकाले गर्न सकिन्छ, चोक चोकमा गएर गर्न सकिन्छ, एउटा होइन सहरको चोकमा गएर गर्न सकिन्छ, त्यहाँ गऱ्यो भने बरु अर्थ हुन्छ। अब त्यो विश्वासी घरमा गयो, त्यही नाचे खायो अनि सकियो, केही भयो त? केही अर्थ भएन त्यो चाहिँ, त्यसको चाहिँ केही अर्थ भएन, किनभने यो चाहिँ सांसारिक तरिकाले गर्दाखेरि चाहिँ परमेश्वर यसमा खुसी हुनुहुन्न। अलिकति हामी वचनमा पनि जाउँ है, प्रस्थान 32 अध्याय। अब यहाँ यस्तै घटना भएछ बाइबलमा, तपाईँले हेर्नुभयो भने। अब मोसा जब सिनै पर्वतमा उक्ले, अब परमेश्वरको उपस्थितिमा छन् मोसा, होइन, परमेश्वरले उसलाई एकदमै विभिन्न प्रकाशहरू दिइराख्नु भएको छ परमेश्वरले। अनि उसलाई चाहिँ जुन त्यो अब त्यो 10 आज्ञाको जुन उहाँले प्रकाश दिनुभयो त्यो कुराहरू अब परमेश्वरले पाटीमा लेखेर मानिस जातिलाई के गर्दै हुनुहुन्छ, अनि अब सुम्पिने काम गर्ने जाँदै हुनुहुन्छ। तर त्यो बेला चाहिँ अब कस्तो एउटा घटना भयो भन्दाखेरि चाहिँ अब मोसा धेरै समय जब पर्वतमा हराए, हराइसकेपछि के भयो भन्दाखेरि चाहिँ अब त्यहाँका मानिसहरूले के भने, अनि ल मोसा त अब छैन कि क्या हो, अब कहाँ गयो कहाँ गयो मोसा है हारुन, ल अब के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई चाहिँ अर्को एउटा चाहिँ अब लिडर बनाइदिनु पऱ्यो होइन, यो मोसा त कहाँ गयो कहाँ गयो थाहा भएन, अब हामीलाई यहाँबाट कसले अगाडि लान्छ, अब यो मोसाको ईश्वर पनि छैन क्या हो जस्तो गरेर चाहिँ उनीहरूले के गरे, यस्तो प्रकारका जुन अब कुराहरू ल्याइसके पछाडि के गर्छन्, अब हारुनले चाहिँ त्यहाँ मान्छेहरूलाई भन्छन्, ल अब तिमीहरूको सबैको, ल तिमीहरूले त्यस्तै भन्न खोजेको हो भने चाहिँ के गर, अब तिमीहरूले सबैको सुन चाँदी के के छ अब सबै कुरा मलाई ल्याओ। ल्याएपछि के गर्छन्, उसले त्यहाँ एउटा चाहिँ सुनको बाछो अब बनाएर चाहिँ के गर्छन्, ल अब तिमीहरूको देउता यही हो भनेर चाहिँ के गरिदिन्छन्। अब उसले चाहिँ त्यहाँ चाहिँ त्यो कुरा गरिदिइसकेपछि त्यहाँ खुब रमाउँछन् त्यहाँको मान्छेहरू, इजरायलीहरू बेसी रमाएपछि चाहिँ त्यहाँ के गर्न थाल्छन् भन्दाखेरि चाहिँ अब त्यहाँ नाच गाना होइन, यता हुर्रा हुर्रा लाउन थाल्छन् अब त्यहाँ मान्छेहरूले चाहिँ। हेर्नुहोस् है अब त्यहाँ, किनभने अब त्यही कुरा उनीहरूले मिश्र देशबाट सिकेर आएको त त्यही कुरा, राम्रो कुरा त केही सिकेको थिएन होइन त्यहाँ चाहिँ। अब किनभने त्यहाँका मान्छेहरू के थिए, मूर्तिपूजकहरू थिए, त्यहाँका तरिकाहरू सबै कुराहरू इजरायलीहरूले त्यही कुरा देखेका थिए र त्यही ठाउँको जुन आराधनालाई चाहिँ के गर्छन् उनीहरूले त्यो मरुभूमिमा आएर चाहिँ मोसाले जब त्यो कुरा गर्दाखेरि चाहिँ उनीहरूले के गर्छन्, ठ्याक्कै त्यही कुरा त्यही तरिकाले चाहिँ जब अनि हाम्रो परमेश्वर त यही हो भनेर उनीहरू जब नाचगाना मोज मजा गर्न थाल्छन् अनि त्यहाँ चाहिँ हेर्नुहोस् अब कस्तो अवस्था यहाँ आयो। हेर्नुहोस् है प्रस्थान 32 अध्याय, म सबै व्याख्या गर्दिनँ, छोटकरीमा म जान्छु। यसैले आज प्रस्थान 32:17 अनि जब योशूले मानिसहरूलाई कराइरहेको आवाज सुने तब तिनले मोसालाई भने, छाउनीमा त लडाइँको आवाज सुनिरहेछ। तर उनले भने, यो त कुनै जय घोषणाको आवाज होइन, न त यो त कुनै हार गुहारको आवाज नै हो, तर म त गीत गाउनेहरूको आवाज सुन्दैछु भनेर। हेर्नुहोस् अब त्यहाँ कस्तो अवस्था भइरहेको थियो भन्दाखेरि चाहिँ अब योशूले भने ल अब त्यहाँ त मान्छेहरू बेसरी कराइरहेछन्, यहाँ त लडाइँ परेछ क्या हो भन्दाखेरि चाहिँ होइन, यो त लडाइँको आवाज पनि होइन, यो विजयको घोषणाको आवाज पनि होइन, यो त हार गुहारको आवाज हो यो चाहिँ होइन, यहाँ त्यहाँ त मान्छेहरू नाचगान गरिरहेछन् भनेर चाहिँ यहाँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ है। 19 पदमा लेखेको छ, अनि यस्तो भयो जब उनी छाउनीबाट नजिक आइपुगे र त्यो बाछा र नाच देखे तब मोसाको रिस दन्कियो र आफ्ना हातबाट उनले ती पाटीहरू फालिदिएर तिनलाई तल त्यस पहाडको फेदमा फुटाइदिए भनेर। हेर्नुहोस् अब जुन अब त्यो ढुङ्गाका पाटीहरूमा परमेश्वरले ती कुरा लेखेर दिनुभएको थियो। अब मोसा चाहिँ अब त्यस्तो महत्त्वपूर्ण कुराको लागि चाहिँ परमेश्वर भट्टामा उनी गएका थिए, तर जब तल आइपुग्दाखेरि चाहिँ के छ, उनलाई अब इजरायली जातिको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ पुरा मूर्ति बनाएर चाहिँ के गर्दैछन् उनीहरू त्यहाँ चाहिँ अब हुर्रा लाउँदैछन् त्यहाँ चाहिँ, हो, आफ्नो तरिकाको उनीहरूको चलिरहेछ, नाच गाना मोज मजा चलिरहेछ, होइन? त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ। अनि यहाँ के भन्दाखेरि मोसाले जब त्यो कुरा देखे अनि बेसरी रिसायो मोसा चाहिँ, अनि उसले त्यो फुटाइदियो त्यो पार्टी साटी, उसलाई अब रिस उठ्यो, साह्रै रिस उठ्यो क्या अब त्यहाँ। अब आफू चाहिँ उनीहरूको लागि त्यस्तो गर्ने, उनीहरूको तरिका चाहिँ यस्तो छ, होइन? अब त्यस कारणले चाहिँ यहाँ के गर्यो 20 पदमा, अनि उनले तिनीहरूले बनाएको त्यो बाछा लिएर त्यसलाई आगोमा जलाइदिए अनि त्यसलाई पिँधेर धुलो पिठो पारिदिए भनेको छ, हेर्नुहोस् है यहाँ। र पानीमाथि छरिदिए अनि उनले इजरायलीहरूलाई त्यो पिउन लगाए भनेको छ। हेर्नुहोस्, अब तपाईँले त्यसको मुनि मुनि त्यहाँ पढ्दै जानुभयो भने चाहिँ के भनेको छ त्यहाँ, अनि बेसरी परमेश्वरले के गर्नुभएको छ त्यहाँ, न्याय गर्नुभएको छ, इजरायलीहरूको न्याय गर्नुभएको छ त्यहाँ परमेश्वर, है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यहाँ मृत्यु दण्डको सजाय परमेश्वरले त्यहाँ दिनुभएको छ, मार भनेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ, है। त्यो चाहिँ पुरानो करारमा अब त्यो इजरायलीहरूलाई दिएको आज्ञा, त्यतिसम्म परमेश्वर क्रोधित हुनुभयो, होइन? गर्न त उनीहरूले आफ्नो विचारमा परमेश्वरलाई नै आराधना गरेको ठाने, तर त्यो परमेश्वरलाई कति पनि स्वीकार योग्य थिएन, किनभने त्यो अन्य जातिको चाल अनुसारको आराधना थियो, होइन? किनभने अन्य जातिहरूले त्यसरी नै आराधना गर्छन् परमेश्वरलाई, होइन? ढ्याङ्ग्रो ठटाएर, होइन? जसरी अब त्यो के अरे चाहिँ एलियाको पालामा पनि त्यही नै भयो, होइन? ढ्याङ्ग्रो ठटाएर, होइन, उफ्रेर नाचेर कराएर कसरी हुन्छ अब त्यो उनीहरूलाई के गर्नु छ, आफ्नो देवता बाललाई आराधना गर्नु छ, बोलाउनु छ, होइन? त्यही, किनभने अन्य जातिको तरिका नै त्यही हो क्या। तर क्रिस्चियनहरूले पनि के गर्न खोजिरहेछन् अहिले, त्यही कुरालाई अनुसरण गर्न खोजिरहेका छन्। उनीहरूलाई कसरी हुन्छ चर्चलाई चाहिँ डिस्को जस्तो बनाउनै छ उनीहरूलाई, जसरी हुन्छ जे गरेर हुन्छ उनीहरूलाई त्यस्तै काम गर्नै छ, हो, हुर्रा लाउनै छ, होइन? त्यस्तै काम चाहिँ गर्नै छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ के छ, परमेश्वर यस्ता कुराहरूमा खुसी हुनुहुन्न, किनभने यही कुरा इजरायलीहरूले त्यहाँबाट सिकेर आए र यही कुरा जब गर्दाखेरि चाहिँ परमेश्वर एकदम क्रोधित हुनु, मोसा पनि बेसी रिसाए त्यहाँ चाहिँ, किनभने यो कति पनि उचित थिएन, यो राम्रो कुरा थिएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले यदि क्यारोल गर्नै छ भने चोकचोकमा गरेको राम्रो, होइन? त्यो चाहिँ बरु के छ, त्यसबाट चाहिँ हामीले केही उपलब्धि हुन सक्ला, त्यसबाट बरु कोही मान्छेले सुन्ला, बुझ्ला, गर्ला, होइन? एउटा सभ्य तरिकाले त्यो कुरा हामीले गर्न सकिन्छ है। त्यसै कारणले चाहिँ चोकचोकमा गर्नु, सुसमाचारीय गीत गाउनु, परमेश्वरको वचनका कुराहरू बाँड्नु, उहाँको मृत्यु र अनि पुनरुत्थानको बारेमा, है, जन्म मृत्यु पुनरुत्थानको बारेमा सुनाउनु, यो कुरा चाहिँ के छ, अति असल र उत्तम छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो कुरा गर्नुभन्दा अगाडि हामीले धेरै कुरा सोच्नुपर्ने हुन्छ। के हामीले गरेको तरिका अन्य जातिको जस्तो त छैन, त्यो कुरा चाहिँ हामीले सोच्नु पर्यो कि गर्न सकिन्छ, पाइन्छ, तर हामीले के गर्नु पर्यो, एउटा छुट्टै तरिकाले एउटा भिन्नता हुनु पर्यो नि त। हामी र अन्य जातिमा एउटा भिन्नता भएन भने त के अर्थ भयो त? त्यसबाट परमेश्वर कसरी प्रसन्न हुनुहुन्छ त? त्यो कुरा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले सोच्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब अर्को कुरामा आउँ, सान्टा क्लसको कुरामा है। अर्कोमा जाउँ, सान्टा क्लस। अब क्रिसमस भन्ने बित्तिकै अब यो व्यक्तिको यो शब्द तपाईँले जहाँ पनि सुनिहाल्नुहुन्छ, किनभने अब अहिले यहाँ के छ भन्दाखेरि चाहिँ अब येशू ख्रीष्टको भन्दा बढी क्रेज चाहिँ कसको छ भन्दाखेरि सान्टा क्लसको छ अहिले चाहिँ, होइन? यस्ता कुराहरू हामीले देख्छौँ, होइन? किन भन्दाखेरि धेरैजनाले चाहिँ अब यो सान्टा क्लसको उत्पत्ति चाहिँ एउटा व्यक्ति सेन्ट निकोलस भन्ने व्यक्तिबाट चाहिँ आएको भन्ने चाहिँ धेरैजनाको भनाइ छ, सेन्ट निक अथवा सेन्ट निकोलसबाट। तर वास्तवमा अब हामीले इतिहासलाई अलिकति खोतल्ने हो भने अब यो व्यक्तिको कुनै पनि एउटा ऐतिहासिक बलियो प्रमाण चाहिँ हामीले देख्दैनौँ। यो मान्छे छ कि छैन अब त्यो पनि हामीलाई थाहा छैन, किनभने ऐतिहासिक प्रमाण यो व्यक्तिको छैन। अब यो व्यक्तिको नामबाट चाहिँ अब यो सान्टा क्लस यसरी आयो, सेन्ट निकोलसबाट चाहिँ सान्टा क्लस यसरी आयो भनेर यसरी चाहिँ धेरै मान्छेहरूले यस्ता खाले व्याख्याहरू ल्याउने गर्छन्। अनि तर वास्तवमा हेर्ने हो भने अब ऐतिहासिक रूपमा चाहिँ यो व्यक्तिको त्यति ठुलो प्रमाण छैन। यो निकोलस भन्ने व्यक्तिले चाहिँ यसरी उपहारहरू दिन्थे, यो गर्थे, त्यो गर्थे भनेर उनीहरूले यस्तो प्रकारका कुराहरू ल्याउँछन्, तर त्यति ठुलो र बलियो प्रमाणहरू हामीले त्यस्ता कुराहरू देख्दैनौँ। र क्रिसमस भन्ने बित्तिकै धेरै मान्छेहरूको दिमागमा सेन्टा क्लसको कुराहरू मात्रै आउँछन् है। अनि यो एउटा चरित्र, यो क्यारेक्टर, यो सेन्टा क्लसको क्यारेक्टर चाहिँ अब यति धेरै फेमस भएको छ कि, यति धेरै फेमस भएको छ कि अहिलेको पुस्तकले, फिल्मले, म्युजिकले, अब अहिलेको अब व्यापारको त्यो प्रचलनका सबै कुराहरूले के गरेको छ, यो चरित्रलाई यति साह्रो प्रचार गरेको छ कि अब येशू ख्रीष्टलाई ओझेलमा पार्नको लागि येशू ख्रीष्टलाई ओझेलमा पार्नको लागि के गरेको छ? यस्ता कुराहरू गरेको छ। किनभने बच्चाको दिमागमै के झुन्ड्याएको छ भन्दाखेरि सान्टा क्लसले प्रेजेन्ट लिएर आउँछ भन्ने चाहिँ उसको दिमागमा त्यो कुरा बसिसकेको छ। किनभने अहिलेको झुटो समाजले, झुटो इसाईहरूले यस्ता कुराहरू बच्चाको दिमागमा हालिसकेको छ। बाइबलमा त यो कुरा कहीँ पनि छैन है, तर यस्ता कुराहरू के भइसकेको छ? बच्चाको दिमागमा यस्ता कुराहरू पसिसकेको छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर बच्चाहरूले येशूभन्दा पनि बढी सान्टा क्लसलाई प्रेम गर्न थालिसकेका छन् अहिले चाहिँ, होइन? त्यस कारणले चाहिँ, किनभने ऊ एकदम राम्रो छ, असल छ, उसले हामीलाई उपहार दिन्छ, यसरी उसले हामीलाई धेरै प्रेम गर्छ भन्ने कुराहरू चाहिँ, यस्ता कुराहरू अहिलेको संसारका कुराहरूले के गरेको छ? धेरैको दिमागमा यस्ता कुराहरू हालिसकेको छ। क्रिसमसलाई चाहिँ पुरा हाइज्याक गरिदिइसक्यो सान्टा क्लसले चाहिँ यस्ता कुराहरू, किनभने येशू ख्रीष्टलाई कपी गर्न खोजेको नि त उसले। यस्ता पात्रहरू, त्यो काल्पनिक पात्र के, होइन, यस्ता पात्रहरूले के गरेको छ? येशू ख्रीष्टलाई कपी गर्न खोजेको, रिप्लेस गर्न खोजेको, ध्यान केन्द्रित ऊतिर बनाउन खोजेको, होइन? यो जसले पनि यो कुरालाई उत्पत्ति गर्यो, त्यसको पछाडि के छ? ठुलो एउटा कुरा हामीले चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। अब कसरी चाहिँ अब येशू ख्रीष्टलाई कपी गर्यो भन्दाखेरि चाहिँ अब हामीले अलिकति बाइबलमा निहालेर हेर्नुपर्ने हुन्छ कति कुराहरूमा है। जस्तै अब यहाँ यशैया 63को 1देखि 3मा तपाईँले हेर्नुभयो भने अब तपाईँले सान्टा क्लसको कपडा देख्नुहुन्छ नि, कस्तो हुन्छ? कस्तो हुन्छ? रातो र सेतो, होइन? ठ्याक्कै अब उसको टोपी पनि त्यस्तै, ठ्याक्कै उसको लबेदा सबै कुरा रातै, पुरै रातै हुन्छ कि ऊ चाहिँ, होइन? अब यहाँ चाहिँ त्यो रातो वस्त्र लगाएर आकाशबाट आउने व्यक्ति चाहिँ को हो त है? को हो त? अब हेर्नुहोस्, यहाँ बाइबलले के भन्छ हामीलाई, त्यो चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस्, यशैया 63 अध्यायमा लेखेको छ। यशैया 63को 1देखि 3। यसो रातो वस्त्र लगाएर आकाशबाट उत्रिने व्यक्ति को भन्दा बाइबलले त्यो कुरा चाहिँ के भन्छ? हाम्रो परमेश्वर येशू ख्रीष्ट, उहाँ चाहिँ आफ्नो दोस्रो आगमनमा के गर्नुहुन्छ? त्यसरी उहाँ आउनुहुन्छ। हेर्नुहोस्, यहाँ लेखेको छ, बोस्राबाट रङ्गाइएका वस्त्रहरू पहिरेर एदोमबाट आउनुहुने को हुनुहुन्छ? जो आफ्नो वेशभूषामा महिमावान छन्, जो आफ्नो महान सामर्थ्य साथ हिँड्नुहुन्छ, उहाँ को हुनुहुन्छ? धार्मिकतामा बोल्ने र बचाउनमा सामर्थी म नै हुँ। तपाईँको वेशभूषा किन रातो छ? हेर्नुहोस्, यहाँ रातो वेशभूषा कुरा छ। र किन तपाईँका वस्त्रहरू त्यस मानिसका जस्ता छन् जसले दाखको कुण्डमा अङ्गुर कुचल्छन्? हेर्नुहोस्, अब किनभने पहिलाको समयमा के थियो, अब त्यो कुनै जुस मेसिन त थिएन, तर मान्छेहरूले के गर्थे, अब कुल्ची मिल्ची पारेर चाहिँ त्यो अब रसहरू निकाल्ने गर्थे, अब त्यहाँ चाहिँ अङ्गुरका रसहरू। अनि त्यो मान्छेहरूको कपडा चाहिँ के हुन्थ्यो, पुरै रातो भइसकेको हुन्थ्यो क्या त्यहाँ चाहिँ। भनेको त्यस्ता कुराहरूसँग के गरेको छ, यहाँ तुलना गरेको छ। किन तपाईँका वस्त्रहरू त्यस मानिसका जस्ता छन् जसले दाखको कुण्डमा अङ्गुर कुचल्छ? मैले त एक्लै दाखको कुण्ड कुल्चेको छु र जाति जातिका मानिसहरूमध्ये कोही पनि मसँग थिएन, किनकि म आफ्नो रिसमा तिनीहरूलाई कुल्चनेछु र आफ्नो क्रोधमा तिनीहरूलाई कुल्चिमिल्ची पार्नेछु र तिनीहरूको रगत मेरो वस्त्रमा छर्काइनेछ र मेरो सम्पूर्ण पोसाक म दागै दाग पार्नेछु भनेछ। हेर्नुहोस् है, रातो रगत जब छर्किन्छ पोसाकमा कस्तो हुन्छ पोसाक? रातो, होइन? त्यो रातो पोसाकको कुरा यहाँ गरिएको छ। अनि यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको कुरा गरेको हो, होइन? यस्तो व्यक्ति जो चाहिँ आकाशबाट रातो वस्त्रमा आउनुहुन्छ, त्यो भनेको चाहिँ सान्टा क्लस होइन, त्यो चाहिँ को हुनुहुन्छ अरे वास्तवमा? येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ चाहिँ कपी गर्न खोजेको, किनभने शैतान सबभन्दा ठुलो इमिटेटर अफ क्राइस्ट भनेको चाहिँ सबभन्दा ठुलो नक्कल गर्ने व्यक्ति परमेश्वरको भन्दाखेरि चाहिँ त्यो को हो भन्दाखेरि चाहिँ शैतान हो क्या। यसरी बुझ्नु पऱ्यो हामीले। र यस्ता कुराहरू चाहिँ इसाइयतभित्र, होइन, घुसिरहेको छ। हेर्नुहोस् है, अब पहिरनको कुरा आयो। अब अर्को कुरा यहाँ, अब आकाशमा बादलमा के गरे सवारी गरिरहेको देखाउँछ नि सान्टा क्लसलाई, तपाईँलाई थाहा छ नि, होइन? रेन्डियरले चाहिँ, त्यो रेन्डियर भन्ने एउटा एनिमलले चाहिँ के गरेको हुन्छ, उसलाई तानेर त्यो उसको अब त्यो वाहनमा चाहिँ उसलाई त्यसरी बादलहरूमा सवारी गरिरहेको देखाउँछ नि, होइन? तर बादलमा सवारी गर्ने व्यक्ति को हो? तपाईँलाई थाहा छ? व्यवस्था 33 अध्याय, 33को 26। व्यवस्था 33को 26 यसै लेखेको छ, यशूरूनका परमेश्वर जस्तो अरू कोही छैन। तिम्रो सहायताका निम्ति उहाँ आकाशमाथि र आफ्नो प्रतापमा बादलहरूमाथि सवारी गर्नुहुन्छ भनेको छ। हेर्नुहोस् है, बादलमाथि सवारी गर्नु भने को हुनुहुँदो रहेछ त? येशू ख्रीष्ट उहाँ परमेश्वर हुनुहुन्छ, हेर्नुहोस् है, ठ्याक्कै यहाँ परमेश्वरको कपी गर्न खोजिरहेछ उसले यहाँ चाहिँ। हेर्नुहोस् है, अब यहाँ लबेदाको कुरा मात्रै होइन, सवारी गर्ने कुरा मात्रै होइन, अब हेर्नुहोस् है उहाँको भाषा समेत कपी गरेको छ सान्टा क्लस। हेर्नुहोस् अब यहाँ जकरिया 2:5 र 6 मा, जकरिया 2:5 र 6 मा। अब सान्टा क्लसले कस्तो भाषा बोल्छ थाहा छ तपाईँहरूलाई? गीत गाउँदै हो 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 भन्दै आउँछ नि सान्टा क्लस, होइन? ठ्याक्कै अब त्यस्तै भाषा छ। हेर्नुहोस् है यहाँ ठ्याक्कै कहाँबाट ल्याएको त त्यस्तो भाषा? हेर्नुहोस् यहाँ ल्याएछ जकरिया 2:5 र 6 मा, किनभने म त्यसका निम्ति वरिपरि आगोको पर्खाल बन्नेछु र त्यसको बिचमा महिमामा हुनेछु, परमप्रभु भन्नुहुन्छ। ओह ओह गरेर चाहिँ हेर्नुहोस् यहाँ ठ्याक्कै भाषा हेर्नुहोस् है, ठ्याक्कै यहाँ आएछ। ओह ओह, निस्केर आओ र उत्तरको देशबाट भागिहाल, परमप्रभु भन्नुहुन्छ, किनकि मैले तिमीहरूलाई आकाशका चार हावाहरू चाहिँ फैलाएको छु, परमप्रभु भन्नुहुन्छ। भने परमेश्वरले बोल्ने भाषा हेर्नुहोस् है, भाषा समेत कपी गरेको छ भनेपछि कति ठुलो शैतान चाहिँ के छ, यो परमेश्वरको सबभन्दा ठुलो नक्कल गर्ने व्यक्ति, मान्छेलाई भ्रममा पार्नको लागि यस्ता कुराहरू गर्ने व्यक्ति चाहिँ छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर मान्छेहरूले के गरिरहेछ, यस्ता कुराहरूलाई कति सजिलै स्वीकार गरिरहेछ है। अनि उनीहरूले के गरिरहेछ, आफ्नो बच्चाहरूलाई, आफ्नो चाहिँ विश्वासीहरूलाई यस्ता कुराहरू के गरिरहेछ, प्रचार गरिरहेछ कति व्यक्तिहरूले चाहिँ, होइन? सान्टा क्लस चिम्नीबाट आउँछ, त्यहाँबाट आएर तिमीलाई उपहार दिन्छ, यस्ता कुराहरू चाहिँ होइन, यस्तो झुटो कुराहरू चाहिँ बच्चाको दिमागमा हालिरहेछ। किनभने यो चाहिँ झुट हो, यो चाहिँ कुनै एउटा काल्पनिक पात्र, इमेजिनेरी क्यारेक्टर, काल्पनिक पात्र हो यो चाहिँ है। त्यस कारणले बाइबलले के भन्छ थाहा छ तपाईँहरूलाई? यूहन्ना 8:44 मा शैतान चाहिँ कसको पिता हो रे? झुटको पिता। सुरुदेखि नै ऊ झुटो, हत्यारा, झुटो, झुटको पिता हो शैतान चाहिँ। र यस्ता झुटा कुराहरू शैतानबाट मात्रै आउँछ। परमेश्वरको वचन सधैँ सत्य छ, परमेश्वर सत्य हुनुहुन्छ र परमेश्वरका मानिसहरूले पनि के गर्नुपर्ने, सधैँ सत्य काम गर्नुपर्ने हुन्छ। झुटा कुरालाई हामीले कति पनि स्थान दिनु हुँदैन। त्यही भएर यस्तै झुटलाई स्वीकार गर्ने मान्छेहरूले के गर्छन्, एक दिन ख्रिस्ट विरोधीलाई के गर्नेछन्, स्वीकार गर्नेछन् है। किनभने लेखिएको छ दोस्रो थेसलोनिकी 2 अध्यायमा, दोस्रो थेसलोनिकी 2 अध्याय 2:8-12 त्यहाँ लेखिएको छ। हेर्नुहोस् यहाँ भनेको छ ख्रिस्ट विरोधी कसरी आउँछ। अनि तब त्यो अधर्मी प्रकट हुनेछ, जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्ना आगमनको तेजले भस्म पार्नुहुनेछ। र त्यसको आगमन चाहिँ शैतानको कार्यअनुसार सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कारको साथमा हुनेछ र नष्ट हुनेहरूको बीचमा अधर्मको हर प्रकारको धोकेबाजीको साथमा है, धोकेबाजीको साथमा हुनेछ भनेको छ यहाँ। किनभने तिनीहरूले मुक्ति पाउने हेतुले सत्यताको प्रेम ग्रहण गरेनन् भनेको छ। हेर्नुहोस् है, हामीले सत्यता, प्रेमपूर्वक सत्यता बोल्दाखेरि पनि त्यस्ता व्यक्तिहरूले ग्रहण गर्दैनन्, आफ्नै झुटा कुरामा हट्टी कुरा गरिबस्छन् है। सत्यतालाई स्वीकार गर्न नचाहने यस्ता व्यक्तिहरूले चाहिँ एक दिन झुटो ख्रिस्टलाई के गर्नेछन्, स्वीकार गर्नेछन्। यहाँ भनेको छ 11 पदमा, अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरू कहाँ ठुलो भ्रमाउने शक्ति पठाउनुहुन्छ भनेको छ। हेर्नुहोस्, अब जो झुटमै रमाउन चाहन्छ उसको लागि के गर्नुहुन्छ अरे परमेश्वरले? भ्रमाउने शक्ति पठाइदिनुहुन्छ। हेर्नुहोस्, ल ठिक छ, तिमीहरू झुटमै विश्वास गर्ने हो त, ल ठिक छ, भ्रमाउने व्यक्ति पठाइदिन्छ, झन् ठुलो भ्रम पठाइदिनुहुन्छ परमेश्वरले, जसले सत्यलाई इन्कार गर्छ। अनि त्यसले के गर्न सक्दैन, सत्यतालाई विश्वास गर्न सक्दैन है। त्यस कारणले सत्यतालाई इन्कार गर्नु भनेको धेरै डरलाग्दो कुरो। र सत्यतालाई विश्वास नगर्नेहरू र अधर्ममा खुसी मान्नेहरू सबैले दण्ड पाउन् भनेर भनेको छ। हेर्नुहोस् है, त्यस कारणले चाहिँ सत्यतालाई विश्वास नगर्नेहरूको हालत यस्तो हुन्छ एक दिन, होइन? ख्रिस्ट विरोधीले के गर्छ, उसलाई उनी सबैलाई पतनतिर लानेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो भएर साँचो मण्डली यस्ता कुराहरूबाट सजग हुन जरुरी छ। त्यस कारणले चाहिँ हामी सान्टा क्लसको बाटो हेर्दै छैनौँ, हामी चाहिँ यीशु ख्रिस्टको बाटो हेर्दैछौँ। आमेन। त्यस कारणले तीतस 2:13 भनेको छ, तीतस 2:13 यसो लेखेको छ, तर त्यस धन्यको आशाको अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता यीशु ख्रिस्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ भनेको छ। आमेन। हेर्नुहोस् है, अब हाम्रो जीवनको उद्देश्य के छ भन्दाखेरि चाहिँ हामीले कसरी चाहिँ जिउनुपर्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै हामी जिउनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले चाहिँ त्यो चाहिँ हाम्रो आशा हो, त्यो चाहिँ हाम्रो खुसी आनन्द, त्यो चाहिँ हाम्रो के हो, सबै कुराको केन्द्र, त्यो चाहिँ हाम्रो के हो, एउटै मात्रै आशा हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। रमाहटको कुरा चाहिँ त्यो हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। कुनै पनि संसारको शारीरिक अभिलाषाका कुराहरू चाहिँ होइन, तर ख्रीष्टले हामीलाई दिनुहुने स्वतन्त्रता र मुक्तिको कुरा चाहिँ हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले अब क्रिसमसको वास्तविक अर्थ चाहिँ के हो त है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। क्रिसमसको वास्तविक अर्थ चाहिँ के हो त, म तपाईँलाई भन्छु। अब हामी अन्तिममा आइसक्यौँ। अन्तिममा क्रिसमस भनेको चाहिँ येशू ख्रीष्ट यस संसारमा मानिसहरूको रूपमा जन्म लिनुभएको अवसरमा सम्झनाको रूपमा मनाइने गरिन्छ। संसारमा भएका हरेक मानिसहरूका निम्ति स्वयं परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट यस संसारलाई उपहार दिनुभयो। त्यस कारणले बाइबलले भन्छ, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले के पाउनेछ, अनन्त जीवन पाउनेछ भन्ने कुरा बाइबलले हामीलाई भन्छ। त्यही भएर क्रिसमस बाइबलले बताएको कुनै चाड होइन, न त चाड मनाऊ भनेर नै बाइबलले हामीलाई कुनै आज्ञा गरेको छ। तर क्रिसमसलाई चाहिँ के त मानिस आफैले सिर्जना गरेका हुन्। र क्रिसमसको समय प्राय के छ, विभिन्न ठाउँका मानिसहरूले के गर्छन्, होटल, रेस्टुरेन्ट, सपिङ मल हरेक ठाउँमा बत्तीको झिलिमिली हामी देख्छौँ। विभिन्न प्रकारले मान्छेले आफ्नो ठाउँहरूलाई सजाएको हामी देख्छौँ, तर उनीहरूको आत्मिक जीवनमा के छ, एकदमै अँध्यारो छ। त्यस कारणले त्यो आत्मिक जीवनलाई उज्यालो बनाउनको लागि बाइबलले भन्छ यूहन्ना 8:12 येशू ख्रीष्ट नै के हुनुहुन्छ, त्यो ज्योति हुनुहुन्छ। त्यस कारणले येशूले भन्नुहुन्छ यूहन्ना 8:12, यूहन्ना 8:12, तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ भनेको छ। आमेन। हो, त्यस कारणले यसको एकदम पापमय अन्धकारबाट चाहिँ परमेश्वरले हामीलाई ज्योतितर्फ लानको लागि चाहिँ उहाँले स्वर्गको उज्यालो, त्यो ज्योति, त्यो येशू उहाँले हामीलाई दिनुभयो भन्ने कुरा चाहिँ त्यो उपहार स्वरूप उहाँले यस संसारलाई दिनुभयो होइन, मानव रूपमा उहाँ जन्मिनु भयो भन्ने कुरा चाहिँ त्यो सम्झना गर्नु, त्यो सुसन्देश सुनाउनको लागि चाहिँ क्रिसमस मनाउने गरिन्छ है। यसै गरी उहाँको महान आज्ञालाई ओझेलमा पारेर होइन, खालि मोज मजा गर्ने, अभिलाषाका कुराहरू गर्ने, खानपिनका कुराहरू, यदि यस्ता कुराहरूमा मात्रै के छ क्रिसमस केन्द्रित भएको छ भने त्यो चाहिँ ख्रिस्ट केन्द्रित क्रिसमस होइन है, त्यो चाहिँ सांसारिक चाड मनाएको जस्तै हो, त्यसरी बुझ्नु पर्यो। त्यस कारणले यस्तो पनि हामीले गर्नु हुँदैन। त्यो परमेश्वरको मुक्तिको योजनालाई अघि सारेर उहाँको मृत्यु र पुनरुत्थानको विषयमा गवाही बाँट्नु होइन, उहाँको जन्मको महानताको कुरा गर्नु चाहिँ के छ, क्रिसमसको मुख्य उद्देश्य र अर्थ हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर येशू ख्रीष्टले तपाईँ हामी सबैजनालाई निम्तो दिइराख्नु भएको छ होइन। जो पनि यस निम्तोलाई स्वीकार गरेर यीशु कहाँ आउँछ, आफ्नो पापलाई पश्चाताप गर्छ, उनीहरू सबैको हृदयमा येशू ख्रीष्टको जन्म हुन्छ। उनीहरू सबैजनाले नयाँ गरी के गर्नेछन्, जन्म लिनेछन्। र साँचो र वास्तविक क्रिसमस चाहिँ यही नै हो है। त्यस कारणले एउटा अन्तिम पद पढेर अनि हामी आजलाई यति गर्नेछौँ। प्रकाश 18:4 र 5। त्यही भएर यहाँ परमेश्वर भन्नुहुन्छ, यस्ता व्यर्थका कुराहरूबाट निस्की आओ है भन्नुहुन्छ परमेश्वरले। यसरी लेखेको छ, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा बाणी सुने, हे मेरा जनहरू हो, त्यसबाट निस्केर आओ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुनु नपरोस् र त्यसका महामारीहरूबाट तिमीहरूले पाउनु नपरोस्, किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नु भएको छ भने है। त्यो कारणले चाहिँ यो प्रकाश 17 र 18 तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ यो महान बेबिलोन हैन, जुन यो सुरुवातदेखि नै जुन त्यो आत्मा बेबिलोनी आत्मा थियो, त्यो धर्मको आत्मा, हैन, जुन कुरा चाहिँ क्याथोलिक चर्चले पनि त्यही कुरा अनुसरण गरे, यी सबै कुराहरूको पतन त्यहाँ बताइएको छ प्रकाश 17 र 18 अध्यायमा। र यी सबैजना पतन हुने बेला परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, मेरा जनहरू त्यसबाट निस्केर आओ, हैन, ती कुराहरू असल छैन, हैन। हामी र उनीहरूमा के हुनु पर्यो, त्यो भिन्नता यदि देखिएको छैन भने के हामीले सत्यतालाई फेरि एकचोटि राम्रोसँग बुझ्न जरुरी छ। त्यस कारणले यो चाहिँ क्रिसमसको वास्तविक अर्थ चाहिँ यो हो। क्रिसमसको Christ is the reason for the season भन्छ नि, अनि यो जति पनि यी सबै कुराहरूको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ त्यसको कारण हुनुहुन्छ। त्यस कारणले हाम्रो मोजमजा, आनन्द, रमाइलो त्यसको कारण होइन कि येशू ख्रीष्ट चाहिँ त्यसको कारण हुनुहुन्छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो हामीले। यस्ता कुरा जब हामी बुझ्छौँ तब मात्रै क्रिसमस हाम्रो जीवनमा अर्थपूर्ण हुन जान्छ है। तब मात्रै परमेश्वरलाई चाहिँ के हुन्छ, स्वर्गमा परमधाममा उहाँलाई महिमा हुन्छ। जुन कुरा स्वर्गदूतले उहाँको जन्ममा भने स्वर्गमा परमधाममा उहाँलाई महिमा, त्यो चाहिँ तब मात्रै के हुन्छ, त्यो वचन हाम्रो जीवनमा, हाम्रो मण्डलीमा र हामीले गरेका क्रियाकलापहरूमा चाहिँ पुरा हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।